भारतसँग हामी बोर्डरमा छौँ। यहाँनिर धेरै मान्छे तपाईँको राष्ट्रवादी हुँ भन्ने, तपाईँको देशभक्त हुँ भन्नेहरूको चाहिँ गोजी भित्री गोजी तपाईँको खोलेर हेर्दाखेरि आधार कार्ड भन्ने अहिले भारतको एउटा परिचय पत्र भेटिन्छ हाम्रै नेपालीहरूको। यहाँ के भइरहेछ? तपाईँको सत्ता र केन्द्रले नजानिदो पाराले, अदृश्य पाराले तपाईँको गाभ्नै खोजिँदैछ, यताबाट पनि उताबाट पनि।
माओवादीलाई जिताउँ अब त स्विजरल्यान्ड बनाउँछ भनेर 17,000 मर्दाखेरि पनि फेरि माओवादीलाई अत्याधिक मतले विजयी गराउने नेपाली जनता होइन। त्यस पछाडि आएर लामो समय काङ्ग्रेसलाई विजयी गराएर हेर्ने नेपाली जनता आज आएर फेरि पुनः त्यो पनि भएन यो पनि भएन, अब एकचोटि चाहिँ नेकपालाई फेरि पनि दुई तिहाईबाट जिताएर आज हेर्ने नेपाली जनता। तर अहिले के भयो,
लुट्नको लागि ल्याएको व्यवस्था हो यो, लुटतन्त्र हो, लोकतन्त्र होइन। र यसलाई हाम्रो बुझाइ र नेपाली जनताले अब त बुझिसकेका छन्, मैले मात्रै भन्नुपर्ने अवस्था छैन।
अनुशासनविहीन भयौँ, संस्कारविहीन भयौँ। यहाँ खास भन्यो भने हामीले छानेका मान्छेहरू नै त्यस्तै छन् त, हामीलाई दिने व्यवस्था नै त्यही त हो नि। यहाँनिर तपाईँको ठुल्ठुलो सम्मेलनहरू गरिन्छ, होली वाइन खुवाइन्छ सबैलाई। हाम्रो धर्म संस्कार तपाईँको मेट्दै मेट्दै गइराखेको छ। किन यो सबै किन भइरहेछ?
सरकारसँग क्षमता छ र दम छ भने राज संस्था र गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको चुनाव गरेर देखाउनु भने प्रत्यक्ष रूपमा देखिन्छ। अहिलेको मूल उद्देश्य भनेको आम नागरिकलाई चाहिएको आफ्नो संस्कार र यो सिस्टमको परिवर्तन।
एक डेढ महिना 2 महिना अगाडि एकजना भारतीय मिस्त्री काम गर्ने यहाँका मान्छेले नागरिकता किने।
वीरगञ्ज नाकातिर चाहिँ लाइन लागेर मानिसहरू चाहिँ नागरिकता लिइरहेका थिए। अचम्मको कुरा, यत्रा मान्छेहरू थिए नेपालमा जो चाहिँ नागरिकताविहीन थिए, नागरिकता पाएका थिएनन्। यी मानिसहरू को हुन्?
वीरेन्द्र राजाको वंशनाश हुनुभन्दा अगाडि नेपालको पर्यटन विकास, त्यतिखेरका नेपालमा ओहिरिने पर्यटकहरूको सङ्ख्या र अहिले आएर तपाईँको पर्यटकको तपाईँ त्यो तुलनामा अहिले हेर्नुहोस्, नेपालमा पर्यटकको आवागमन घटेको छ। घट्नुको पछाडि के हो त? वृद्धि दरमा आउनुपर्ने थियो नि, किन ह्रास भएर गयो?
भारतको दृष्टिबाट यसलाई चाहिँ सिक्किमै बनाउने हो, यो हिसाबले तपाईँको उनीहरूको चाहिँ यहाँनिर क्रियाकलाप चलिरहेको छ।
यति बेला हिमाल अनलाइन टिभी युनिट नेपालको पूर्वी नाका काकरभिट्टा आइपुगेको छ। दृश्यमा देखिरहनु भएको पुल मेची नदी हो। जुन यो सानो कालो पिलर देखिरहनु भएको छ, यो नेपाल र भारत छुट्याउने सिमाना हो। पिलरदेखिको उतापट्टिको भूभाग भारतमा पर्छ। केही समय यता हामी देश, जनता र राष्ट्रियताको सवालमा छलफल गर्दै आइरहेका छौँ। खास गरी सङ्घीय गणतन्त्रले पूर्वी नाकामा रहेका नेपाली जनताको भावना र समस्या सम्बोधन गर्न सक्यो कि सकेन, नेकपाको दुई तिहाई सरकारप्रति यहाँका जनताको धारणा के छ, के चाहन्छन् यहाँका जनता लगायतको विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज मसँग तीनजना अतिथिहरू हुनुहुन्छ। म यता छेउबाट परिचय गराउँछु। स्वतन्त्र नागरिक विजय थापा हुनुहुन्छ। त्यसै गरी शाही युवा शक्ति नेपालका केन्द्रीय सदस्य गिरिराजमणि पौडेल हुनुहुन्छ। त्यसै गरी मेरो छेउमा निर्बहादुर कार्की नेत्र राप्रपा संयुक्त जिल्ला सचिव हुनुहुन्छ। यहाँहरू तिनैजनालाई संयुक्त रूपमा म स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
विजयजीबाट सुरु गर्छु म। अहिलेका नेता, नेतृत्व र व्यवस्थाप्रति तपाईँको धारणा के हो?
अहिले खास भन्नुपर्दाखेरि परिवर्तनको सिलसिलामा धेरै व्यवस्थाहरूलाई तपाईँको प्रयोग गर्दै गर्दै अहिले गणतन्त्र आयो। यो व्यवस्था पनि लामो टिक्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँको जुन हल्ला चलिरहेछ यही नै तपाईँको यही व्यवस्था नै सर्वोपरि, यही नै तपाईँको सर्वहित, यसले नै तपाईँको चाहिँ सम्पूर्ण नेपालका समस्याहरू जति जे जे छन् यसले समाधान गर्छ भन्ने किसिमले तपाईँको यसलाई जसरी प्रायोजित गरियो र जसरी तपाईँको यसलाई लादियो,
के कारणले प्रयोग हुन सकेन यो व्यवस्थामा?
यो अहिले तपाईँको जुन चलिरहेको छ यो एउटा कमाउने तपाईँको चाहिँ पदका चाहिँ तपाईँको पदखोर मान्छेहरू जति छन् यिनीहरूको तपाईँको लुछाचुँडी भागाभाग देख्दाखेरि तपाईँको समृद्धि विकास भनेर जुन भनियो योहरू नभएको देख्दा र भविष्य तपाईँको अलिकति म चाहिँ ठिक देख्दिनँ। यो पनि तपाईँको दीर्घकालीन दीर्घ टिकाउ होला जस्तो मलाई लाग्दैन यो। र तपाईँको अहिले म धेरै लामो त अगाडिको त त्यति साह्रो म अहिले नभनौँ, हामीसँग समय पनि त्यति नहोला, यो लामो कथा पनि नगरौँ। तर म यो टिक्दैन, यो गणतन्त्र तपाईँको लागि नेपालको लागि फलदायी छैन, यसले पनि तपाईँको चाहिँ काम गर्दैन भन्ने विषयमा म एक दुईवटा बुँदाहरू ल्याउँछु। जस्तै कि तपाईँको यो अन्तिमचोटि यो म कहाँबाट सुरु गरौँ भन्दाखेरि भारतीय नवनियुक्त र प्रमुख सामन्त गोयलको भ्रमणदेखि सुरु गर्छु म। त्यो बेला के भयो भने तपाईँको जब सामन्त गोयलले र को चाहिँ प्रमुख को चाहिँ शपथ लिए, त्यस पछाडि उहाँको प्रमुख भ्रमण नेपाललाई बनाउनु भयो उहाँले। त्यो बेला सामाजिक तपाईँको चाहिँ सञ्चारहरूमा, तपाईँको सामाजिक मिडियाहरूमा कस्तो किसिमको खबरहरू आए भन्दाखेरि त्यो मैले पनि पढेँ, धेरैले पढ्नुभयो, थाहा छ सबैलाई। उहाँले आएर यहाँ हाम्रो नेपालका प्रमुख राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूलाई आएर भेट्ने कामहरू गर्नुभयो। त्यो सँगसँगै तपाईँको राजालाई पनि भेट्यो भन्ने हल्ला पनि आयो। त्यो पछि तपाईँको दरबारबाट होइन यो चाहिँ भएको छैन, यो भ्रामक प्रचार मात्रै भन्ने किसिमको तपाईँको त्यहाँबाट विज्ञप्ति पनि आयो। यो एउटा। र अर्को कडी म यसलाई अहिले फेरि प्रस्ट्याउँछु। अर्को कडी तपाईँको यहाँनिर चिनिया राष्ट्रपतिको भ्रमणको तयारीको लागि चिनिया विदेश मन्त्री यहाँ आउनुभयो। उहाँले आएर यहाँका राजनीतिक पार्टीहरूलाई भेट गर्नुभयो, सरसल्लाह भयो। त्यसदेखि पछाडि तपाईँको उहाँ अनौपचारिक रूपमा नारायणहिटी पुग्नुभयो। अनौपचारिक रूपमा नारायणहिटी हेरेर उहाँ फर्किनुभयो। त्यस पछाडि सिलसिला जोडिँदै आउँदाखेरि राष्ट्रपति, चिनिया राष्ट्रपति भारतको बाटो हुँदै नेपाल प्रवेश गर्नुभयो। भारतको राजधानी दिल्ली हुँदा हुँदै पनि साउथतिर लगेर उहाँलाई चाहिँ स्वागत गरियो। यसमा तपाईँको यो साङ्केतिक कुरा हो, तपाईँको यो मनोवैज्ञानिक एउटा कुरा के मैले बुझेँ यहाँनिर भन्दाखेरि तपाईँको साउथको जति पनि तपाईँको रिलिजियस हेरिटेज जुन चाहिँ छ, त्यहाँको संस्कार सभ्यता जुन चाहिँ छ हो, त्यो चाहिँ तपाईँको देखाउन खोजियो। त्यहाँनिर राजनीतिक मुद्दाहरू तपाईँको धेरै थिएनन् त्यहाँ। यो विशेष त भन्नुपर्दाखेरि तपाईँको नेपालको अहिलेको व्यवस्था र नेपालमा जुन किसिमको तपाईँको चाहिँ वेस्टर्न एउटा पोलिटिक्स जुन चलिरहेको छ यहाँनिर तपाईँको युरोपियन युनियन र अमेरिकाको जुन चाहिँ तपाईँको इन्ट्रेस्ट यहाँनिर छ हो, त्यो सम्बन्धी सल्लाह नै थियो प्रमुख कुरा चाहिँ तपाईँको मोदी र तपाईँको चाहिँ चिनिया राष्ट्रपतिको बिचमा जुन प्लट अहिले तपाईँको नेपालमा तयार गरिँदैछ, नेपालको स्थिति जुन भइरहेको छ र भविष्यमा हजुर
मैले यहाँ तपाईँसँग प्रत्यक्ष बुझ्न खोजेको भनेको अहिले हामी कुराकानीको क्रममा पूर्वी नाकामा छौँ। यो व्यवस्थाले यहाँका जनतालाई समेट्न सकेका छन् कि छैनन्, उनीहरू यो व्यवस्थाप्रति नेतृत्वप्रति खुसी छन् कि छैनन् भन्न खोजेको।
यसमा ठ्याक्कै मैले सम्पूर्णको जिम्मा लिएर चाहिँ म बोल्न सक्दिनँ। व्यक्तिगत मेरो चाहिँ के छ भन्दाखेरि तपाईँको मैले चाहिँ कसरी बुझ्छु, कसरी देख्छु यो कुराहरू भन्दाखेरि यो व्यवस्था जुन चाहिँ छ, यो व्यवस्थाले दिन सक्नुपर्ने र जुन दिन्छु भन्ने बाचा जुन गरेको थियो, म अहिले पनि दिन सकेको छैन, यो व्यवस्थाले दिन सक्दैन पनि, यो मूल कुरा हो। त्यही भएको कारणले गर्दाखेरि तपाईँको यो व्यवस्था परिवर्तन हुनुपर्छ। यो व्यवस्था तपाईँको यो हिसाबले चल्दाखेरि नेपाल नै हिजो थियो कि भने जस्तो पो हुन्छ कि भन्ने डर चाहिँ मलाई हो। किन भन्दाखेरि पल्लोपट्टि अहिले हामी बोर्डरमै छौँ, यहाँनिर सिक्किम धेरै टाढा पर्दैन। यो ठ्याक्कै सिक्किमको फर्मेटमा अहिले जुन राजनीति चल्दैछ नेपालमा, यो बडा गम्भीर कुरा छ। तपाईँको गर्न खोजिएकै यही हो यहाँनिर। र म यहीँ बोर्डरमा बसिराख्दाखेरि म अर्को कुरा के पनि भन्छु भन्दाखेरि यो खुला बोर्डर सीमा अहिलेसम्म तपाईँको खुल्ला गर्नुपर्ने किन? तपाईँको यो ठुलो एसिया जुन चाहिँ तपाईँको एउटा कन्टिनेन्ट छ, यो कन्टिनेन्टमा कतिवटा देशहरू चाहिँ खुला सीमाका छन् अहिलेसम्म। पल्लोपट्टि हामीसँग अर्को छिमेकी चाइना छ, चाइनासँग हामी सीमा बन्द नै छौँ। जानुपर्दा त्यहाँनिर तपाईँको चाहिँ एउटा लिगल फर्मालिटी पुरा गरेर मात्रै त्यहाँ प्रवेश पाइन्छ। भारतलाई यो छुट किन, यो मूल प्रश्न हो। र मैले कसरी बुझ्छु भन्दाखेरि यो बोर्डर बन्द गर्नुपर्छ भनेर म भन्ने मान्छे, यो हुनैपर्छ भनेर मैले तपाईँको दुई चार ठाउँमा लेखाएको पनि छु। म साथीहरूसँग अग्रजहरूसँग कुरा गर्दाखेरि यो विषयमा म बोल्ने पनि गर्छु। हामी हिजोसम्म यहाँबाट हाम्रा जति पनि सिनियर दाजुहरू हुनुहुन्थ्यो, काकाहरू हुनुहुन्थ्यो, उहाँहरूले चामल यताबाट नेपालपट्टिबाट तपाईँको भारत गएको उहाँहरूलाई अहिले पनि सोद्धाखेरि उहाँहरूले देख्नु भएको छ, उहाँहरूले भन्नु पनि हुन्छ। अहिले हाम्रो तपाईँको पारिपट्टिबाट बोराको बोरा चामल आइरहेछन्। यो दुःखद छ, हामीलाई परनिर्भर बनाइएको छ दिनदिनै। किन यसो गरिँदैछ? यो ठुलो एउटा राजनीतिक प्लट हो। तपाईँको ठुलो एउटा यहाँनिर चाहिँ तपाईँको एउटा गेम, एउटा प्लान गरिएको छ हामीलाई तपाईँको असफल बनाउने कम्प्लिटली। भोलि घुँडा टेकाएर होइन लु कसैले सम्हालिदिनु पर्यो भनेर भारततिर गाभ्ने एउटा जुन चाहिँ छ सिलसिला जुन चाहिँ छ, त्यसकै निरन्तरता यो गणतन्त्र हो भन्छु म।
धन्यवाद तपाईँलाई। म गिरिराज मणिजीतर्फ जान चाहन्छु।
तपाईहरुको एजेन्डा भनेको राज संस्था र हिन्दू राष्ट्र। राज संस्था भन्ने बित्तिकै आम जनताले के बुझ्छन् भने यो प्रजातन्त्र विरोधी हो, राज संस्था निरङ्कुश हुन्छ भन्ने खालको बुझाइ छ। तर तपाईहरू त्यही राज संस्थालाई फेरि फर्काउनु पर्छ भनेर लागिरहनु भएको छ, किन?
राज संस्था र हिन्दू राष्ट्रको विषयमा मलाई हजुरले सोध्नुभयो र राज संस्था वास्तवमा नेपालमा राज संस्था अपरिहार्य छ भन्ने हाम्रो भाव हो। हामीले राज संस्था हिजो नेपाललाई, नेपाल भन्ने शब्दलाई निर्माण गर्ने शक्ति नै राज संस्था हो भन्ने हाम्रो भनाइ हो, हाम्रो बुझाइ हो। र इतिहासलाई, इतिहासका पानालाई पल्टाएर तपाईँ हामीले हेऱ्यौँ खोज्यौँ भने पनि यो 22 24 राज्यलाई एकीकरण गर्ने भनेका बडा महाराजा धीराज पृथ्वीनारायण शाहको देनबाट यो नेपाल राज्य बनिएको भन्ने कुरा इतिहास बोलेको विषय हो।
त्यो त एउटा इतिहास छँदैछ। ठ्याक्कै अहिलेको कन्टेक्समा राज संस्था
मैले अलिकति हजुर हजुर हजुर
आउँदाखेरि जनताले पाउँछन् के, नहुँदाखेरि गुमाउँछन् के?
धन्यवाद। मैले अलिकति त्यही विषयमा जान खोजेको थिएँ, तर अलिकति हजुरले परै पुगेर सोध्नुभयो, म त्यही विषयमा जान्छु। राज संस्था रहँदा यो देश अखण्ड राख्न सकिन्छ, यो देश सिङ्गो नेपाल रहन सक्छ र राज संस्था रहेन भने यो देश फेरि टुक्रिएर अस्तिको इतिहासमा 22 24 राज्य भए यस्तै राज्य हुन्छ। उदाहरणको लागि तपाईँलाई मैले बुझेको मेरो बुझाइको उदाहरण दिने भने आज नेपाल भन्ने शब्द हराउँदै गरेको अवस्था छ। कसरी छ भनेर हजुरले प्रश्न गर्नुभन्दा अगाडि म यसलाई भन्छु, किनभने आज सडकमा कुदेका गाडीमा गाडीका चालक र सहचालकले नेपाल भन्ने शब्द होइन, प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 भन्ने चाहिँ ज्याकेट लगाएर हिँडेको अवस्था छ। अनि अब तपाईँ कुन प्रदेशको, कुन देशको भनेर, कुन ठाउँको भनेर सोध्नुपर्ने अवस्थामा कुन प्रदेशको भनेर सोधिन्छ। प्रदेश भन्दा भन्दै देश भन्ने शब्द रहन्छ र नेपाल भन्ने शब्द गुम्छ। त्यो नगुमोस् भन्नको लागि पनि राज संस्था अपरिहार्य छ भन्ने हाम्रो बुझाइ हो। र अब यसलाई नेपाली जनताले हृदयदेखि नै चाहना गरेको विषय पनि हो हाम्रो बुझाइमा। किन हो भने हिजोको अवस्थामा यी राजनीतिक परिपाटीहरूले अहिले जस्तैसुकै कुरा गरे पनि, जुनैसुकै विषयलाई उनीहरूले अगाडि लगे पनि नेपालमा राज संस्था कुनै नेपाली जनताले आन्दोलन गरेर फ्याँकेका पनि होइनन्, यी राजनीतिक पार्टीहरूले गलतियार निकालेर फ्याँकेको अवस्था पनि होइन। 62-63 को जनआन्दोलन पश्चात राजा तत्कालीन हाम्रा महाराजा धीराज पृथ्वी ज्ञानेन्द्र वीर विक्रम शाह सरकारज्यूबाट नेपाली जनताहरू अब धेरै मर्छन् र मैले चाहिँ नेपाली जनताहरूलाई मर्न दिनुबाट बचाउनुपर्छ र मर्न दिनु हुँदैन भनेर जनताको नासो जनतालाई नै सुम्पिदिए भनेर राजगद्दी छोडेको अवस्था हो। त्यसले गर्दा राज संस्था फ्यालिएको पनि होइन, राज संस्था हटाइएको पनि होइन।
तर संसारमा त्यस्ता धेरै राज संस्था भएका मुलुकहरू समाप्त भइसकेका छन्, राज संस्थाको अन्त्य भइसकेको छ र त्यस्ता मुलुकहरू विकास र प्रगतिको हिसाबले निकै पर पुगेको छ। संसारमा एउटा शक्तिशाली राष्ट्रको रूपमा स्थापित भइसकेको अवस्थामा तपाईहरूको यो एजेन्डा अहिलेको समयमा अलिकति असान्दर्भिक भएन?
असान्दर्भिक हुन सक्दैन, भएन पनि, किनभने असान्दर्भिक त अहिलेको गणतन्त्र देखिएको छ सर। अहिलेको हजुरले अब यो मिडिया जगतबाट धेरैतिर अवलोकन गर्नुभएको होला, विचार गर्नुभएको होला। किन असान्दर्भिक भएन भन्दा पूर्वको महाराजधिराजको सवारीको समयमा मैले अवलोकन गरेको, हजुरहरूले कसरी अवलोकन गर्नुभयो, महाराजधिराजको सवारीमा, पूर्वको सवारीमा कुन नेपाली जनताले हातमा फुलको थुङ्गो बोकेर गएन, राजा आऊ देश बचाऊ भनेन होला र? त्यो अवस्थालाई हेर्ने भने नेपाल र नेपाली जनताले राज संस्थालाई नै चाहिएको छ र नेपालको लागि चाहिँ अन्तर्राष्ट्रिय जगतमा हामी अहिले नजाउँ, किनभने अन्तर्राष्ट्रिय धेरै विकसित राष्ट्रहरू छन्। अन्तर्राष्ट्रियमा सिस्टमेटिक तरिकाबाट त्यो व्यवस्था फ्याँकिएको होला, काहीँ फ्याँकिएको व्यवस्था पनि आएका इतिहासहरू छन्, त्यतातिर अहिले नजाउँ। तत्काल हाम्रै राष्ट्रको विषयमा हामी जानु पर्दाखेरि नेपाललाई बचाउने र नेपालीले हामी नेपाली हौँ भनेर गौरव बोक्ने हो भने राज संस्था अपरिहार्य छ र राज संस्था असान्दर्भिक कहिल्यै पनि हुन सक्दैन र हुँदैन पनि यो देशको लागि। मेरो बुझाइमा, मेरो भनाइमा यो कुरा छ। र अब अर्को सँगसँगै मैले बोकेको पाटो चाहिँ, मैले लिएको विचार चाहिँ र हाम्रो सङ्गठनले लिएको विचार, म साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य पनि हुँ र हाम्रो सङ्गठनले लिएको विचार चाहिँ के हो भने राज संस्था स्थापना भइसके पछि मात्रै यो देशको धर्म, संस्कृति, संस्कार, परम्परालाई बचाउन सकिन्छ भन्ने हाम्रो बुझाइ हो र हिन्दू राष्ट्र स्थापना गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसकारणले यो देश धर्म, संस्कृति, संस्कारबाट बचाउनको लागि राज संस्था र राजतन्त्र व्यवस्था अपरिहार्य छ र यो देशमा जस्तैसुकै अवस्थामा पनि र जुनसुकै आवश्यकतामा पनि अगाडि बढेर र डटेर यो देशमा राजसंस्था ल्याउँछौँ भनेर लागेका हामी साई युवा शक्ति नेपालका युवाहरू भनौँ या टिमहरू भनौँ या शक्तिहरू भनौँ या राष्ट्रप्रतिका शुभचिन्तकहरू भनौँ, हामी यसरी लागेका एउटा सङ्गठनका टिमहरू हौँ। मेरो बुझाइमा यसरी चाहिँ छ।
म निर्बहादुरजीतर्फ जान चाहन्छु। 2046 पछि दलहरूले प्रत्यक्ष शासन गरे, आजको दिनसम्म आइपुग्दाखेरि परिवर्तन कतिको स्वीकार्य र सन्तोषजनक छ?
धन्यवाद। वास्तविक के छ भने तपाईँको 2046 सालदेखि पछिको नेपालको जुन एउटा परिवर्तनीय सोच लिएर जुन एउटा राष्ट्रलाई फरक ढङ्गबाट अगाडि बढाउने प्रयासरत रहँदा रहँदै काङ्ग्रेसको सत्तासीन धेरै लामो समय पनि, त्यस पछाडि आएर चाहिँ तपाईँको माओवादी द्वन्द्वकालका अवस्था होइन, त्यस पछाडि आएर अहिलेको अवस्थामा नेकपाको सरकार हुँदै हुँदै जुन अहिले हाम्रो जतिखेर 2046 सालमा बङ्गलादेश र चाहिँ तपाईँको भुटानको तुलनामा नेपाल अलिकति शान्ति सुरक्षामा पनि अगाडि शान्ति राष्ट्रको हिसाबले पनि चिनिने र प्रगतिको पथमा पनि निकै जाँदै गरेको अवस्था महसुस हुन्थ्यो। तर अहिलेको अवस्थामा आएर चाहिँ तपाईँको भुटान विश्वको चाहिँ निकै शान्ति सुरक्षित देशमा अहिले तपाईँको विकसित देशमा आएको छ, बङ्गलादेशले निकै फड्को मारेको छ। तर दिनानुदिन हाम्रो देश भनेको तपाईँको चाहिँ उँधो गतितिर गइरहेको अवस्था छ अहिलेसम्म। अब यो सबैभन्दा ठुलो बुझाइमा के आउँछ भने तपाईँको यो एउटा राजनीतिक चाहिँ जुन राजनीति जुन एउटा राज्य चलाउने नीति हाम्रो गलत छ। हाम्रो पार्टीमा, हाम्रो चाहिँ जुनसुकै पार्टीमा पनि के भयो भने तपाईँको चाहिँ एउटा सत्तासीन भएर आफ्नो स्वार्थका लागि मात्रै काम गर्ने होइन, सत्ताप्रतिको मोह र चाहिँ आफ्नो एकाधिकार, आफ्नो परिवार जनप्रतिका आफन्तप्रतिको एउटा मोहले चाहिँ राष्ट्रप्रतिको चाहिँ एउटा प्रेम सद्भाव नभएको कारणले पनि आज हाम्रो देशमा सच्चा एउटा नेता नभएको कारणले हाम्रो देशले दुःख पाएको अवस्था छ। हामीले छर्लङ्ग देखिरहेका छौँ। 46 साल पछाडि जुन देशको अलिकति चाहिँ प्रगति भएका अवस्था त्यो पछिका आएर अहिले हेर्नुहोस्, नयाँ तपाईँले संरचनाहरू बनिएको हामी केही देख्दैनौँ, बरु ती बनिएका पुराना संरचनाहरू ध्वस्त हुँदै गएका छन्, नयाँ संरचना हाम्रो बनिएको छैन। सँगैमा तपाईँको अरू देशहरू चन्द्रमा पुगेर आइसके, विश्वले कहाँनिर कहाँबाट फड्को मारिसक्यो, तर हामी यहीँनिर हल्लिरहेका छौँ। अहिले हामी कुरा गर्दैछौँ समुद्रमा जहाज कुदाउने, अहिले हामी कुरा गर्दैछौँ रेल कुदाउने, तर विश्वले चाहिँ तपाईँको चाहिँ चन्द्रलोकमा कुदाइसक्यो, हामी यहाँ कुदाउने सपनामा हाम्रा नेताहरू कुदिरहनु भएको छ। फरक त देखिहालिएको छ, यही छ फरक। हजुर,
46 पछि भनेपछि जुन ढङ्गले काम गर्नु पर्थ्यो उनीहरू देश र जनताको लागि भन्दा पनि आफ्नो स्वार्थमा अल्झिए, होइन?
46 पछि अझै उन्नति होइन दुर्गतितिर देश गएको छ।
दुर्गति भयो।
किनभने तपाईँलाई एउटा उदाहरण दिन्छु म। वीरेन्द्र राजाको वंशनाश हुनुभन्दा अगाडि नेपालको पर्यटन विकास, त्यतिखेरका नेपालमा ओहिरिने पर्यटकहरूको सङ्ख्या र अहिले आएर तपाईँको पर्यटकको तपाईँ त्यो तुलनामा अहिले हेर्नुहोस्, नेपालमा पर्यटकको आवागमन घटेको छ। घट्नुको पछाडि के हो त? वृद्धि दरमा आउनुपर्ने थियो नि, किन ह्रास भएर गयो भन्दाखेरि शान्ति, सुरक्षा, सुव्यवस्था र चाहिँ प्रगतिको कुनै पनि डेभलपमेन्टको कुराहरू छैन यहाँ, होइन?
तर
त्यस कारणले गर्दा पनि तपाईँको देश उन्नतितिर होइन दुर्गतितिर गएको छ।
सत्तासीन दलहरू अथवा अहिलेको वाम गठबन्धनको सरकार तपाईँको भनाइलाई मान्न तयार छैन। फेरि
यो यस्तो हुन्छ, त्यो आफ्नो घर बिग्रिँदै गर्दा पनि त्यो अभिभावकले चाहिँ के भन्छ भने मैले होइन घर राम्ररी नै सञ्चालन गर्दैछु, मेरा परिवारले मलाई त राम्रै गरेका छन्, म जान्ने बाटो नै हुँ भन्छ। किन भन्छ भने कहिल्यै पनि त्यो आफूले गरेको काम मैले गल्ती गरेँ जबसम्म मान्छेले भन्दैन तबसम्म त्यो सुध्रिने एउटा चाहिँ पाटोमा जाँदैन। र अब राजनीतिक हिसाबले कुरा गर्दाखेरि तपाईँको अहिले दुई तिहाईको सरकार होइन, अहिलेको दुई तिहाईको सरकारको बीचमा काण्डै काण्डका अवस्था कोट्याउँदै जाँदाखेरि कतिसम्म म ठिक रहेछु, कतिसम्म हाम्रो सरकार ठिक रहेछ, कतिसम्म बेठिक रहेछ भन्ने त छर्लङ्ग आम नागरिकले चाहिँ बुझिसकेको अवस्था छ। त्यो कसैले कसैलाई प्रस्ट्याउनु पर्ने अहिले अवस्था छैन, किनभने हिजोका दिनका ती नेपाली नागरिक छैनन्। अहिले तपाईँको शिक्षाका हिसाबले पनि चाहिँ विभिन्न सञ्चार माध्यमबाट धेरै कुराहरू चाहिँ दैनिकी पढिरहेका हुन्छन्। त्यस कारणले यो हामीले चाहिँ कसैलाई सोधेर अहिलेको सरकार कस्तो भन्नुभन्दा पनि छर्लङ्ग छ, सबै आम नेपाली नागरिकलाई थाहा छ अहिलेको सरकार कस्तो छ, अहिलेको सत्ता सञ्चालन कस्तो छ, अहिलेको परिपाटी कस्तो छ, सबै जानकार छन् यसमा। हजुर,
तपाईँहरू त प्रजातन्त्र ल्याउनको लागि, यो राज संस्था ल्याउनको लागि महत्त्वपूर्ण भूमिका पनि खेल्नुभयो होइन?
यसमा के छ भने हामीले भनेको राज संस्था अलिक फरक ढङ्गबाट हामी हेर्छौँ। हामीले राज संस्था भन्ने बित्तिकैमा चाहिँ राजाले सत्ता सञ्चालन गर्नुपर्छ, राजाको अधीनमा यो देश फेरि राजतन्त्र जसरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा होइन। राज संस्था एउटा संस्थाका रूपमा रहनुपर्छ। जुन अहिलेको लोकतान्त्रिक गणतन्त्र छ यो सर्वमान्य छ, तर कोहीसँग डराउन कोही अभिभावक चाहिन्छ। यहाँ अभिभावकविहीनको एउटा राजनीतिक भयो, यो देश अभिभावकविहीनको भयो। अब तपाईँको हेर्नुहोस्, यो अहिले जुन दुई तिहाईको सरकार छ, नेकपाको गठबन्धनको सरकार छ होइन, यहाँ भएका तपाईँका आपराधिक गतिविधिहरू, यहाँ न्याय माग्न जाँदा नपाएका न्यायका लागि लडेका मान्छेहरू त्यो कहाँ गएर पाउने, कोसँग जाने भन्दाखेरि एउटा संस्थाको रूपमा राज संस्था चाहिने रहेछ। राज संस्थाले एउटा अभिभावकत्वको रूपमा काम गर्छ। त्यस कारणले हामीले एउटा संस्थागत रूपमा राजालाई सेरेमोनियल किङ, नेपाली काङ्ग्रेसले एकचोटि कुरा उठाएको थियो नि, सेरेमोनियल किङ चाहिन्छ। सत्ता सञ्चालन गर्ने यी नै हुन्, हामी नै हौँ। राजाले आएर चाहिँ थपक्कै राजगद्दीमा बसेर नेपालको पूर्ण सत्ता सञ्चालन गर्ने होइन। सत्ता सञ्चालन हामीबाटै हो, पार्टीबाटै हो, तर अभिभावकत्वको रूपमा चाहिँ राज संस्था नेपालमा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी कुनै फेरि गणतन्त्र विरोधी होइन।
विजयजीतर्फ जान चाहन्छु म। तपाईँ एउटा स्वतन्त्र नागरिक हुनुहुन्छ, लामो समयदेखि नेपालको राजनीति विकास सबै कुरो नजिकबाट निहाल्दै आइरहनु भएको छ। सबै कुरो मूल्याङ्कन गर्दाखेरि नेपालको विकास किन तीव्र गतिमा हुन सकेन, आम जनताको जनजीवनमा किन परिवर्तन आएन?
यस्तो छ, मैले चाहिँ यो कुराहरू कसरी बुझ्छु भन्दाखेरि यो अहिले जुन नेपालमा भइरहेछ तपाईँको कुनै सिनेमा हलको टिकट किने जस्तो पासपोर्ट यहाँनिर भटाभट पैसा देऊ पासपोर्ट ल्याऊ, यो तरिकाले के भइरहेछ यहाँको नेपालको जुन चाहिँ ऊर्जा छ, तपाईँको नेपालको चाहिँ जनशक्ति जुन चाहिँ छ, यसले तपाईँको अहिले खाडीका विभिन्न मुलुकहरू सिँगारिरहेछ। त्यहाँको उन्नति, त्यहाँको विकासमा चाहिँ हाम्रो जनशक्ति प्रयोग भइरहेछ। गर्दा हामीले सक्छौँ। हामीले तपाईँको मलेसिया, त्यस पछाडि खाडीका विभिन्न मुलुकहरू सजाएको हामीले नै हो। यो तपाईँको ठुलो राजनीति यहाँ अहिले भइरहेछ। जुन हिसाबले यहाँको दक्ष तपाईँको जनशक्ति जुन चाहिँ छ, दक्ष नभए पनि जनशक्ति जुन चाहिँ छ र विदेशमा गएर दक्ष बनिरहेछ, उनीहरू फर्किँदाखेरि पनि यहाँनिर तपाईँको त्यो वातावरण बनाइएन कि उनीहरूले सिकेको सिप जुन चाहिँ छ नेपालमै प्रयोग गरियोस्, यसलाई नै बनाउनको लागि त्यो यहाँ अहिलेसम्म प्रयोग भएको छैन। र अर्को म के देख्छु भन्दाखेरि तपाईँको यो खुला बोर्डर जुन चाहिँ छ, खुला बोर्डरले गरिरहेछ के, यो के भइरहेछ, म यहाँ बोर्डरमै बस्छु, अहिले पनि मैले यो भन्दै थिएँ, त्यहाँ बिचमा मैले यो रोक्यो यो कुरा, म अलिकति प्रश्न आउँछु। यो कुरा के भइरहेछ यहाँनिर भन्दाखेरि तपाईँको भारतको बढ्दो जनसङ्ख्या, ऱ्यापिड यो पपुलेसन ग्रोथ जुन चाहिँ छ, यो पपुलेसन म्यानेजमेन्टको लागि खुला राखिएको म चाहिँ यसरी बुझ्छु। यो तपाईँको अस्ति भर्खर एउटा समाचार आएको थियो, जस्तै कि तपाईँको यो वीरगन्ज नाकातिर चाहिँ लाइन लागेर मानिसहरू चाहिँ नागरिकता लिइरहेका थिए। अचम्मको कुरा, यत्रा मान्छेहरू थिए नेपालमा जो चाहिँ नागरिकताविहीन थिए, नागरिकता पाएका थिएनन्। यी मानिसहरू को हुन् खोज्ने तपाईँको धेरैले चासो देखाएनन्, तर मलाई जहाँसम्म लाग्छ भारतपट्टिका मान्छेहरू यहाँ नागरिकता लिनलाई लाइन लागिरहेका छन्। हिन्दीमा एउटा भनाइ छ, चाकु खरबुजा पर गिरे या खरबुजा चाकु पर गिरे, कुरा एउटै हो। अहिले यहाँनिर तपाईँको उनीहरू मात्रै गलत छैनन् बिचरा, उनीहरूलाई मात्रै या दोष दिने, उनीहरूलाई मात्रै हाम्रो चाहिँ सुविधाहरू लिए, हाम्रो डकुमेन्ट्सहरू लिए भन्ने कुरा होइन। हाम्रै पनि तपाईँको यो अहिले काँकरभिट्टा जहाँ जुन बोर्डर हो पूर्वको, भारतसँग हामी बोर्डरमा छौँ, यहाँनिर धेरै मान्छे तपाईँको राष्ट्रवादी हुँ भन्ने, तपाईँको देशभक्त हुँ भन्नेहरूको चाहिँ गोजी भित्री गोजी तपाईँको खोलेर हेर्दाखेरि आधार कार्ड भन्ने अहिले भारतको एउटा परिचय पत्र भेटिन्छ हाम्रै नेपालीहरूको। यहाँ के भइरहेछ, तपाईँको सत्ता र केन्द्रले यहाँको मूल राजनीतिले पनि तपाईँको गरेको त्यही हो कि यसलाई नजानिदो पाराले, अदृश्य पाराले तपाईँको गाभ्नै खोजिँदैछ, यताबाट पनि उताबाट पनि। यो हाम्रो जुन चाहिँ एउटा स्वतन्त्र प्राचीन देश, एउटा धेरै नै तपाईँको चाहिँ धर्मग्रन्थहरूमा, धर्म तपाईँको चाहिँ पुराणमा नाम जुन उल्लेख गरिएको छ हाम्रो देशको, अब यो देशलाई गर्न के खोजिँदैछ अहिलेको तपाईँको के के नामको तन्त्रहरू आएर तपाईँको परिवर्तन विकास भनेर तपाईँको जुन नयाँ नयाँ सिस्टमहरू यहाँ प्रयोग जुन चाहिँ गरिँदैछ, भारतको दृष्टिबाट यसलाई चाहिँ सिक्किमै बनाउने हो। यो हिसाबले तपाईँको उनीहरूको चाहिँ यहाँनिर क्रियाकलाप चलिरहेको छ, म यसरी बुझ्छु। र अर्को कुरा तपाईँको अघि मैले भन्दै थिएँ, रोकिएको थियो बिचमा, यो चिनिया राष्ट्रपतिको भारत भ्रमण, त्यसदेखि पछाडि भारत हुँदै नेपाल जुन उहाँ आउनुभएको थियो र एउटा हल्ला त्यो सँगसँगै के आयो भन्दाखेरि श्रीपाद सरकारसँग पनि चाहिँ 27-30 मिनट गफ भयो भन्ने समाचारहरू मिडियामा पढ्न पाइएको थियो। यसको चाहिँ धेरैले खण्डन गरे, होइन यो अफवाह मात्रै हो, यो किसिमको हल्ला मात्रै फैल्याइयो भने। तर जहाँसम्म मलाई मेरो विचारमा के लाग्छ भने पक्कै पनि त्यहाँनिर वार्ता भएको छ। भारत र चीन अहिले एउटा बिन्दुमा, एउटा पोइन्टमा कहाँ पुग्यो उनीहरू भन्दाखेरि नेपालमा जुन चाहिँ व्यवस्था चलिरहेछ, भारतले जुन चाहिँ हिजोसम्म दावेदारी जुन चाहिँ गर्दै थियो कि नेपालको हरेक व्यवस्थाको लगाम चाहिँ उसकै हातमा छ भन्ने किसिमको जुन चाहिँ दावेदारी थियो, अहिले भारतले महसुस गर्दैछ लगाम तपाईँको छैन उसको हातमा, लगाम तपाईँको अहिले पश्चिमतिर ढल्केको छ, युरोपतिर अमेरिकातिर गइरहेछ। नेपाललाई कुन हिसाबमा उनीहरूले प्रयोग गर्न खोजिरहेछन् भन्दाखेरि पारिपट्टि तपाईँको चीन जसरी चाहिँ तपाईँको विश्व शक्ति बन्दै गइरहेछ हो, त्यो चीनलाई टुक्राउनका लागि नेपाल हुँदै तिब्बत छिरेर चीनतिर धावा बोल्ने, चीनलाई तपाईँको चाहिँ यो इन्डो पेसिफिक रणनीतिबाट चाहिँ तपाईँको घेराबन्दी गर्ने जुन जुन कार्यमा नेपाल अहिले अघि बढिरहेको छ, यो चीन र भारत दुइटैको लागि घातक छ भन्ने कुरा चाहिँ अस्ति चिनिया राष्ट्रपतिको भारत भ्रमणले पनि यो देखाएको छ र यहाँ श्रीपाद महाराजसँग चाहिँ भेट भएकै हो भन्ने चाहिँ जहाँसम्म मलाई लाग्छ। यो
अहिले नेपालमा नेपालको पोलिटिक्स, नेपालको राजनीतिलाई लिएर विभिन्न खालको छलफल भइरहेको छ। एक थरीले तपाईँको छेउमै हुनुहुन्छ गिरिराज मणिजी, उहाँ पनि हुनुहुन्छ निर्बहादुरजी, उहाँहरूले राज संस्था उपयुक्त हुन्छ भनेर भनिरहनु भएको छ। कतिपय व्यक्तिले यही व्यवस्थालाई सुधारेर लानुपर्छ भन्ने खालको प्रतिक्रियाहरू पनि बाहिर आइरहेको छ। तपाईँको यसप्रति धारणा के छ? राज संस्था चाहिन्छ अथवा यही व्यवस्थालाई सुधारेर लाँदा उपयुक्त हुन्छ?
यस्तो छ, यो व्यवस्था प्राकृतिक रूपले आएको व्यवस्था होइन। कुनै पनि तपाईँको विश्वको समुन्नत उन्नत देशहरूको इतिहासहरू हेर्नुभयो भने आवश्यकता अनुसार त्यहाँनिर व्यवस्था परिवर्तन भएको छ। हाम्रोमा के भयो त भन्दा उदाहरणको लागि के भनौँ भने म सानो छँदाखेरि म अहिलेको भन्दा अलिकति सानो पेन्ट लगाउँथेँ, उमेर बढ्दै जाँदाखेरि शरीर पनि बढ्दै गयो, त्यो पेन्ट अहिले लाग्दैन। समयको आवश्यकता अनुसार प्राकृतिक रूपले परिवर्तन गर्नुपर्ने हुन्छ कुराहरू। नेपालको राज संस्था रहिराख्दाखेरि अहिले जापानको जस्तो तपाईँको राज संस्था यहाँ नेपालमा पनि हुन सक्थ्यो। यो मान्छेको चेतना स्तर, मान्छेको शैक्षिक स्तर बढ्दै बढ्दै गइसकेपछि प्राकृतिक रूपले त्यो एकतन्त्रीय शासन चल्दैन। भोलि त्यो नेचुरली नै तपाईँको सेरेमोनियल भएर बस्छ, सम्मानित भएर बस्छ। तर नेपालमा के गरियो भन्दाखेरि त्यो बेला भइसकेको थिएन, यहाँबाट राज संस्था हटाउनु पर्ने वा नभए गणतन्त्र चाहिँ यहाँ स्थापित गराउनु पर्ने बेला भएको थिएन। यो चाहिँ म यसरी बुझ्छु यो कुरालाई। किन भन्दाखेरि तपाईँको यो आवश्यकता होइन। अहिले हेर्नुहोस् के छ भने गणतन्त्रले दियो के भन्ने कुरा हो। मर्निङ सोज the day भन्छ अङ्ग्रेजीमा। धेरै कुरा देखियो नि यहाँनिर, तपाईँको वाइट बडीको कुरा देखियो, त्यसदेखि पछाडि तपाईँको निर्मला चाहिँ हत्याको कुरा देखियो, सुन 33 केजी सुनको कुराहरू देखियो। अहिले तपाईँको चाहिँ बलात्कारका चाहिँ यत्रो ठुल्ठुलो पद ओगटेर बस्नुभएका जो मानिसहरू हुनुहुन्छ नेपालमा, उहाँहरू तपाईँको बलात्कार जस्तो तुच्छ घृणित कार्यमा, यस्तो आपराधिक कार्यमा उहाँहरू लागेको देखियो। बडो अचम्म छ। यो दिन देखाउँदैछ तपाईँको मर्निङ सोज the days भने जस्तो होइन, त्यो तपाईँको यो बिहानीले दिन देखाउँदैछ। यहाँ यो चल्दैन, यहाँ चल्नुपर्ने के हो? मैले त केसम्म पनि भन्छु भन्दा अलिकति सुन्दा अप्ठ्यारो पनि सुनिन्छ, अलिकति सुन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्न सक्छ। म चाहिँ के भन्छु भने नेपालीहरूको यो चेतना स्तर र तपाईँको साइकोलोजिकल एउटा स्टडी गर्दाखेरि म के देख्छु भने नेपाललाई अझै पनि शासन गर्नको लागि चाहिँ हातमा लट्ठी लिएरै एकजना आउनुपर्ने जस्तो मैले चाहिँ देख्छु।
किन भन्दाखेरि तपाईँको यहाँ यति मानिसहरूमा यो हामी नेतृत्वको मात्रै कुरा नगरौँ, नेतृत्व कहाँबाट आयो त भन्ने कुरा होइन। नेतृत्व तपाईँको मङ्गल ग्रहबाट आएन, अरू अन्य देशबाट आएन, हामी बिचकै मानिसहरू हुन्। तर हामी अहिले अनुशासनविहीन भयौँ, संस्कारविहीन भयौँ। यहाँ खास भन्यो भने हामीले छानेका मान्छेहरू नै त्यस्तै छन् त, हामीलाई दिने व्यवस्था नै त्यही त हो नि। यहाँनिर तपाईँको ठुल्ठुलो सम्मेलनहरू गरिन्छ, होली वाइन खुवाइन्छ सबैलाई, हाम्रो धर्म संस्कार तपाईँको मेट्दै मेट्दै गइराखेको छ। किन यो सबै किन भइरहेछ? यो किन भन्दाखेरि तपाईँको अहिले प्रत्येक नेपालीहरूको साइकोलोजी, एउटा मनोविज्ञान हेर्दाखेरि भनेको आउनुपर्ने सायद यो समयको माग नै होला, त्यही भएर पनि यो चलिरहेको छ। किनभने हामीलाई हाम्रो चिज मन पर्न छोडिसक्यो, हामीलाई हाम्रो चिज पहिल्यैदेखि मन नपरेको रहेछ। माटो पनि छ यहाँ, तपाईँको चाहिँ जल पनि छ यहाँ, जङ्गल पनि छ, हिमाल पनि छ, पहाड पनि छ। म त साउदी पुगेर आएको मान्छे, मैले खाडी देखेर आएको मान्छे, बालुवादेखि बाहेक केही पनि छैन। कोठामा एसी छ, कारमा एसी छ, त्यो त भर्खर आएको कुरा हो नि। त्यहाँ पुर्खाहरू कसरी बसे, त्यो उनीहरूको आफ्नो माटोप्रतिको, उनीहरूको आफ्नो जमिनप्रतिको लगाव जुन माया जुन चाहिँ छ, मैले त्यहाँ देखेर आएँ। हाम्रोमा यत्रो हुँदाहुँदै हाम्रो मान्छेहरू त पहिल्यैदेखि चाहिँ छोड्दै गइरहेको रहेछ नि त। खेदायो कसले यहाँबाट, जाऊ कसले भन्यो यहाँ? हामी पहिल्यैदेखि अलिकति लोभी पापी हुँदै हुँदै आएर आजको दिन पो भोग्दैछौँ कि भन्ने पनि मलाई लाग्छ। हामीले अहिले पनि तपाईँको हेर्नुहोस्, धेरै मान्छेहरू अहिले नसक्नेहरू खाडी गइरहेका छन्, त्यो पनि तपाईँको अफोर्ड गर्न नसक्ने मानिसहरू तपाईँको भारत गइरहेका छन्, उच्च कोटिका मान्छेहरू तपाईँको विद्यार्थी बन्दै क्यानाडा, अस्ट्रेलिया, अमेरिका गइरहेका छन्। पिआर नपाउन्जेलसम्म मात्रै हो तपाईँको नेपालको माया, पिआर पाइसकेपछि उनीहरू भुलिन्छन्। बुढेसकालमा त यो आएर रेफ्युज लिने थन्किने ठाउँ मात्रै भइरहेछ यहाँनिर। त्यो बेलादेखि अहिलेसम्म नेपालीहरूलाई आफ्नो चिजको, आफ्नो भूमिको, आफ्नो माटोको माया लागेन। राजाले नै शासन गर्नुपर्ने देश हो यो, किनभने इतिहासले त्यही भन्छ, राजाले बनाएको देश राजाले नै शासन नगरिकन यो देश चल्दैन। भोलि गएर यो देश मेटिने सङ्घारमा छ। चाहेकै यो विदेशीहरूले, यो त केन्द्र हो। हामीले सतहमा हेऱ्यौँ भने माथि सर्फेसमा हेर्दाखेरि सामान्य कुरा देखिन्छ, सामान्य कुरा होइन यो। तपाईँको नेपालमा ठुलो पोलिटिकल गेम भइरहेछ अहिले, यहाँ ठुलो पोलिटिकल गेम खेलिरहेछन्, लगानी भएको छ यहाँ, धेरै नै धेरै नै लगानी भएको छ। यहाँ घरिघरि वक्तव्यहरू आउँछ नि राजनीतिक तपाईँको शीर्ष नेताहरूको, यसो गर्ने उसो गर्ने, कसलाई धम्काइराख्ने, के के भन्ने, यो डरको कारणहरू भन्छन्। किनभने उनीहरूले पैसा खाएका छन्, धेरै नै धेरै नै पैसा खाएका छन्। अब फेरि तपाईँको के हुँदैछ, परिवर्तन हुँदैछ, राजा नै फेरि प्रमुख भएर आउँदैछन्। यो जरुरी पनि छ नेपालको अस्तित्वको लागि, यसको एक्जिस्टेन्सको लागि यो जरुरी छ। मैले चाहिँ हेर्दाखेरि त्यसरी देख्छु कुराहरू।
हस्, धन्यवाद तपाईँलाई। म गिरिराज मणितर्फ जान चाहन्छु। तपाईँहरू राज संस्थाको कुराकानी गरिरहँदाखेरि खालि यो वंशको आधारमा अहिले शाह वंशकै कुरा आउँछ होइन? यसरी गर्दाखेरि चाहिँ नेपालमा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि जुन खालको क्रान्ति भयो, यसले जोसुकै सर्वसाधारण व्यक्तिलाई राजनीति गर्न अथवा राष्ट्रपति प्रधानमन्त्री हुने एउटा बाटो खोलिदियो होइन? अब तपाईँले खालि राज संस्था भन्दाखेरि त ती स्वतन्त्र नागरिकले, ती आम गरिब नागरिकले त त्यो एउटा पदीय जिम्मेवारीमा जान नपाउने भयो, उनीहरूको चाहना पुरा नहुने भयो। त्यही नहुने भएकै कारणले यत्रो आन्दोलन र क्रान्ति भयो भन्ने धेरैको बुझाइ पनि छ। केही आम जनताले त्यसो पनि भन्छन्।
त्यसरी त्यस्तो बुझाइले हामी नेपाली जनतामा त्यस्तो बुझाइले रहेका नेपालीहरू छन् जस्तो मलाई लाग्दैन। किनभने हिजो राज संस्थाकै पालामा पनि, राजतन्त्रकै पालामा पनि चुनावी माहौलबाट मन्त्रीसम्म भएको अवस्था पनि यो देशमा थियो। त्यतिखेरको समयमा पनि जनताले चुनिएकै मान्छेलाई प्रधानमन्त्री बनाउने र अरू पदमा चाहिँ चुनाव गर्ने, गाउँपालिका गाउँ पञ्चायतमा चाहिँ चुनाव गरेर चाहिँ निर्वाचित भएर जानुपर्ने अवस्था हिजो पनि थियो र त्यही अवस्था नै हुन्छ। र अब त्यतिखेरका केही कुराहरूलाई परिमार्जन गरेर राज संस्था रहनुपर्छ भन्ने हाम्रो भनाइ, हाम्रो बुझाइ पनि हो। र म यसमा दुईटा कुरो हजुरसँग लोकतन्त्रको कुरा गर्नुभयो, वास्तवमा लोकतन्त्र नभएर लुटतन्त्र हो भन्ने उदाहरण म आफ्नै यसै मेची नगरपालिकामा भर्खरै भएको, जस्तो यहाँ विजयजीले उठाउनु भएको विषय नागरिकताको विषयलाई अलिकति म यहाँ प्रस्ताउन चाहन्छु। यही मेची नगर नगरपालिका वार्ड नम्बर 8 मा 1-1.5 महिना 2 महिना अगाडि एकजना भारतीय मिस्त्री काम गर्ने यहाँका मान्छेले नागरिकता किने अथवा त्यस वार्डका वार्डाध्यक्ष लगायत त्यस वार्डका चाहिँ केही जनप्रतिनिधिहरूले चाहिँ त्यो उसलाई पैसा लिएर नागरिकता दिएको अवस्था चाहिँ देखियो, भेटियो है। भेटिसके पछाडि त्यो व्यक्तिको विषयमा बाहिर चर्चामा आइसके पछाडि त्यो मान्छेसँग जुन भारतीय नागरिक छ त्यो नागरिकसँग चाहिँ नागरिकता खोसिएर त्यो मान्छेलाई जेलमा लगेर थुनियो। थुनिसके पछाडि मैले नै आफ्नो मोबाइलको सञ्जालबाट, मेरो मोबाइलको फेसबुकबाट यो चाहिँ गलत भयो, किनभने दिने र लिने दुइटै दोषी हुन् भनेर हामीले शिक्षा लिएको हो, हामीले पढेको हो। दिने घुस दिने घुस लिने दुइटै चाहिँ दोषी हुन्, दुइटैलाई चाहिँ सजायका भागीदार बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो, हाम्रो शिक्षा हो। र त्यस अन्तर्गत चाहिँ त्यो लिनेले मात्रै चाहिँ सजाय भोगो, दिनेलाई चाहिँ खोजी भएन, दिने चाहिँ खुलेआम चाहिँ सडकमा हिँडिरहेको अवस्था छ भनेर मैले सञ्जालमा हाल्दा मै टार्गेटमा बनिएँ, मै चाहिँ नराम्रोमा बनिएँ र उनीहरू चाहिँ ती मान्छेहरू चाहिँ खुलेआम अहिले पनि हिँडिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि लुट्नको लागि ल्याएको व्यवस्था हो यो, लुटतन्त्र हो, लोकतन्त्र होइन। र यसलाई हाम्रो बुझाइ र नेपाली जनताले अब त बुझिसकेका छन्, मैले मात्रै भन्नुपर्ने अवस्था छैन। हिजोको अवस्था 62-63को जनआन्दोलनको पछिको अवस्था, मेचीदेखि महाकालीसम्म चाहिँ नि गरिरहँदाखेरि त्याग र तपस्या गर्दै हिन्दू राष्ट्र र राज संस्थाको आवाज बोक्दै हिँड्दाखेरि नेपालमा पश्चिम धनगढी कैलालीमा हामीले कार्यक्रम गरिरहँदाखेरि पनि त्यहाँनिर हामीलाई पनि हामीले बोकेका आवाजलाई त्यहाँका नेपाली जनताले स्वागत गरेको अवस्था थियो। र नेपाली जनताको चाहना नै प्रजातन्त्र सहितको राज संस्था हो, राजतन्त्र हो। प्रजातन्त्र प्रजाले चाहिँ आफूले चुनेको मान्छेहरू चाहिँ ठाउँमा गएर देशलाई चाहिँ सञ्चालन गर्नलाई, गाउँ नगर क्षेत्रलाई चाहिँ सञ्चालन गर्नलाई जनप्रतिनिधि जनताले चुनिएको मान्छेहरू जानलाई त्यो बेला पनि त्यो अवस्था थियो र अहिले पनि त्यही अवस्था नै हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। र त्योभन्दा अलावा राजाले मात्रै सर्वै सर्व सबै गर्नुपर्छ, राजै मात्रै यहाँको चाहिँ मेन हुन्छ भन्ने कुरा होइन। राजा भनेको हाम्रा अभिभावक हुन्, जस्तो हाम्रा घरका अभिभावक हाम्रा बुवा हुन्, त्यस्तै राष्ट्रको अभिभावक भनेका राजा हुन् र राजाले नै निर्माण गरेको देश हुँदा शाहवंशकै then हो यो। त्यस कारणले गर्दाखेरि शाहवंशकै सदस्य चाहिँ राजा रहनुपर्छ, राजा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
निरबहादुरजी, अघि तपाईँले सेरेमोनियल किङ भन्दै हुनुहुन्थ्यो।
हजुर,
अहिले एउटा गणतन्त्र पक्षधर अर्को राजतन्त्र पक्षधर बिचको डिस्कसन भइरहेछ अथवा आफआफ्नो ढङ्गले गणतन्त्र पक्षधरले गणतन्त्र नै ठिक छ भनिरहेका छन्, राजतन्त्र अथवा राजसंस्था पक्षधरले राजसंस्था नै ठिक भनिरहेका छन्। यो व्यवस्थाको डिबेट गर्ने कुरा त एउटा ठाउँमा होला। यो नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ के देख्नुहुन्छ तपाईँ?
यो कस्तो हो भने तपाईँको यो गणतन्त्र विरोधी अथवा लोकतन्त्र विरोधी राजा समर्थन यो कुरो भन्दा पनि तपाईँको के छ भने आम नेपालीले परिवर्तन चाहेको छन्। हाम्रो देशले विकासको फड्को मारोस् त्यो चाहन्छन्। अहिलेको राजनीतिक परिवेशले जुन विकासको फड्को देशले नमारेको अवस्था र हाम्रो संस्कृति संस्कारहरूमाथि अहिले जुन एउटा प्रहार भएको छ, जुन हिन्दू संस्कार विश्वमा एकमात्र हिन्दू राष्ट्र हाम्रो नेपाललाई जुन चिनिन्थ्यो, तपाईँका अहिले हाम्रो नेपालमा जन्मिएका गौतम बुद्ध जसका 14वटा राष्ट्र 15वटा राष्ट्र भइसके, मुस्लिम राष्ट्रहरू छन्, क्रिस्चियनका राष्ट्रहरू छन्, तर विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल रहँदै गर्दाखेरि आज यो पनि हामीले धर्मनिरपेक्षता बनाएर चाहिँ आफ्ना संस्कारमाथि चाहिँ जुन अत्याचार भयो, संस्कारहरू लोप हुने अवस्था आयो। त्यसकारणले गर्दा यी संस्कारहरू पनि चाहिँ स्थापित गर्दै त्यो संस्कार मध्येको एउटा महत्त्वपूर्ण संस्कार हो राज संस्था। त्यो पनि राज संस्था पनि संस्कार हो, राज संस्था कुनै राजनीति होइन। त्यो संस्कारलाई स्थापित गर्दै त्यो संस्कार मातहतबाट राज्यमा परिचालित भएका राजनीतिक दलहरू, पोलिटिकल पार्टीहरू पनि डराउने एउटा थलो बनोस्। त्यो थलो किन बनोस् भने आज कुनै चाहिँ राजनीतिक दलबाट गल्ती हुँदाखेरि त्यसलाई त्यसको गल्ती सुधार्न सक्ने, त्यसलाई चेतावनी दिन सक्ने एउटा चाहिँ ठाउँ हामीलाई के चाहियो भन्दाखेरि राज संस्था। त्यो मानेमा चाहिँ चाहेको राज संस्था हो यो। यो कुनै पोलिटिकल पार्टीसँगको, एमालेसँगको, काङ्ग्रेससँगको, माओवादीसँग भित्रको द्वन्द्व होइन। हिजो चाहिँ वीरेन्द्र राजाले राज्य सञ्चालन गर्दै गर्दा पनि चाहिँ काङ्ग्रेसको सत्ता थियो होला। ज्ञानेन्द्र सरकारले पनि पछि शेरबहादुर देउवालाई पनि चाहिँ हाम्रा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता उहाँलाई पनि जिम्मा लाउनु भयो होला। भनेदेखि यो कुनै यति ठुलो इस्युको कुरा होइन, तर जम्मा जम्मी कुरा के हो भने शान्ति, अमन, चैन र विकासको खाँचो नेपाली जनतालाई। तर आजको दुई तिहाईको सरकारले गरेको जुन एउटा चाहिँ राजनीतिक परिपाटी र देशमा अहिले हुँदै गएको यो अत्याचारका कारणले गर्दा आज प्रत्येक घरका नागरिकहरू के चाहन्छन् भने यो सत्ता पनि भएन भने अब हाम्रो वैकल्पिक के छ त ठाउँ, हामी कहाँ जाने, कुन बाटोमा जाने त? 62-63मा ल माओवादीलाई जिताउँ, अब त स्विजरल्यान्ड बनाउँछ भनेर 17,000 मर्दाखेरि पनि फेरि माओवादीलाई अत्याधिक मतले विजयी गराउने नेपाली जनता होइन। त्यस पछाडि आएर लामो समय काङ्ग्रेसलाई विजयी गराएर हेर्ने नेपाली जनता आज आएर फेरि पुनः त्यो पनि भएन, यो पनि भएन, अब एकचोटि चाहिँ नेकपालाई फेरि पनि दुई तिहाईबाट जिताएर आज हेर्ने नेपाली जनता। तर अहिले के भयो, सम्पूर्ण नेपाली जनता एउटा निराशको अँधेरो कुनामा उभिनुपर्ने भयो। निर्मला पन्तको हत्या पछाडि आजसम्म तपाईँ हेर्नुहोस् कुनै न्याय आएको छैन, होइन। यी विविध यस्ता जघन्य जुन हृदय विदरक छन्, सुनकाण्ड होला, सम्पत्तिका काण्ड, वाइट बडी पैसाका काण्ड होलान्, तर एउटा आत्मासँग जुन खेलवाड भएको छ आम नेपालीमाथि, अहिले जुन नेपालीहरू आत्मासँगको खेलवाडसँग रोएका छन् पल पल, त्यो गएर बिसाउने ठाउँ कहाँ त, वैकल्पिक स्थान के हो त हाम्रो भनेर उपाय नपाएर खोजेको स्थान भनेको राज संस्था हो। आज यिनै राजनैतिक दलले त्यो सही बाटोबाट गएर साँच्चै नै तिनै प्रचण्ड बाबु, बाबुराम बाबु जस्ताले चाहिँ यसलाई स्विजरल्यान्ड जस्तो बनाउँदै जान्थे भने आज राजा बिर्सिन्थे होला नि मान्छेले। तर किन आज राजा सम्झिन्छन् भन्दाखेरि वैकल्पिक शक्ति नै भएन, वैकल्पिक उपाय नै भएन, टेक्ने ठाउँै भएन।
तपाईँले भने जस्तो सबै जनताले राजा सम्झेको होला नि त।
अहिलेको अवस्थामा सरकारसँग क्षमता छ र दम छ भने राज संस्था र गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको चुनाव गरेर देखाउनु भने प्रत्यक्ष रूपमा देखिन्छ। अहिलेको मूल उद्देश्य भनेको आम नागरिकलाई चाहिएको आफ्नो संस्कार र यो सिस्टमको परिवर्तन। सिस्टमको परिवर्तन भनेको लोकतान्त्रिक गणतन्त्रको सिस्टम त अहिले तपाईँको फ्लप खाइसकेको अवस्था छ। अब वैकल्पिक उपाय त्यही नै हो, अन्तिम उपाय नै जनताको। चाहे हिजो चाहिँ ज्ञानेन्द्र चोर देश चोर दाजु मार्ने हो भने तापनि आज के भन्न चाह्यो भने होइन रहेछ, ऊ सही रहेछ भन्न सके।
यसो गर्न नसकिएला त। प्रधानमन्त्री केपी ओलीले पनि केही दिन अगाडि भनिसक्नु भएको छ, यदि राज संस्था फेरि पनि राजनीतिमा आउन चाहन्छन् अथवा कुनै भूमिका खोज्छन् भने चुनाव लडेर आओस् न त, संविधानले त त्यो स्वतन्त्रता दिएको छ, अधिकार दिएको छ भन्नु।
सानो मान्छे ठुलो स्वर, अलिकति मलाई आफूलाई बोल्न पनि अप्ठ्यारो लाग्यो। म त्यो तहको नेता पनि होइन, तर म के चाहन्छु भने, म के भन्छु भने त्यो मुखले भन्नुभन्दा पनि साँच्चै भोलि खुल्ला प्रतिस्पर्धात्मक रूपमा लु त राजतन्त्र चाहिँ तपाईँको गणतन्त्रको चुनाव गरौँ, हिन्दू राष्ट्र र धर्मनिरपेक्षताको चुनाव गरौँ, त्यो हिम्मत कसैमा छ? राजनीतिक दलमा कदाचित छैन। अब अन्तिम के हुन्छ भने हेर्दै जानुहोस्, हामीले देखेको भने अन्तिम विस्फोट हो। काहीँ उपाय नलागेपछि के गर्ने त भन्नेपछि होमिनु पर्यो, लड्नु पर्यो, आफू बाँच्नको लागि के गर्नु पर्यो, लड्नु पर्यो। त्यति नै छ अन्तिम विकल्प, अरू केही पनि छैन। यही हो।
अनि नेपाली जनताको विजय सुनिश्चित छ, यो विषयमा एकदम सुनिश्चित छ।
गिरिराज मणि सर, तपाईँले भने जस्तो तपाईँहरूको एजेन्डा जस्तो राज संस्था अभिभावकको रूपमा रहन्छ, निर्जीले पनि भन्नुभयो, त्यसको नेतृत्व गर्ने चाहिँ हामी नै हुन्छौँ भनेर भन्नुभयो।
हो, सही तरिकाबाट
अब तपाईँहरू जस्तो खालि व्यक्तिहरू नेतृत्वमा आउने हो भने अरूले कहिले मौका पाउने?
हामी पनि गल्ती हो, हामी नभएर समग्र आम नेपाली, हामी आम नेपालीहरू नै हौँ। जुनै राजनीतिक पार्टीमा आस्था राखे तापनि सत्तामा भनेको भोलि सञ्चालन गर्ने हामीले नै हो, आम नेपालीले नै हो।
नेपाली जनताको बिचमा चुनावी माध्यमबाट नेपाली जनताले चुनिएको व्यक्तित्वले नेतृत्व लिने हो। हामीले लिने नेतृत्व भन्ने हामीले खोजे होइन। हाम्रो विचारलाई स्थापित गर्नको लागि हामी लड्या हो। हाम्रो विचार स्थापित भएपछि आफ्नो योग्यता र क्षमताले भ्यायो भने नेता बन्ने हो, नत्र भने नेता बन्ने योग्यता र क्षमता छैन, नेपाली जनताले रोजेनन् भने हामीले नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो बुझाइ होइन। तर के हो भने अभिभावक विहीन घरमा कस्तो अवस्था हुन्छ, त्यही अभिभावक विहीन अवस्था यो राष्ट्रमा भएको छ भन्ने हाम्रो चाहिँ नि भनाइ हो र हाम्रो आवाज पनि त्यही हो। र यो देशलाई सुरक्षित राख्नको लागि, यो देशका धर्म संस्कृतिलाई बचाउनको लागि यो देशमा राज संस्था, राजतन्त्र अपरिहार्य छ भन्ने हाम्रो चाहिँ आवाज हो। हामीले चाहिँ नेपाली जनतालाई एउटा चेतनामूलक कार्यक्रम लिएर हिँड्ने एउटा हाम्रो सङ्गठन हो। हामीले नेतृत्व गर्नुपर्छ।
र यी अहिलेका नेतृत्व पङ्क्तिहरूलाई चाहिँ नि सबैलाई बर्खास्त गर्नुपर्छ होइन, गलत गर्ने व्यक्तिलाई कारवाही गर्नुपर्छ र सही मान्छे र नेपाली जनताले चुनिएको मान्छेलाई फेरि पनि पुनः चुनिएर एउटा नेतृत्वमा राखेर उहाँलाई चाहिँ हाम्रो अगुवा, नेपाली जनताको अगुवा बनाएर नै जानुपर्छ भन्ने। आखिरी हिजो पनि यिनै नेपाली जनताले पञ्चायतकालमा यिनै नेताहरूले चाहिँ अगुवाई गरेको अवस्था होइन र कम्युनिस्टका अगुवा द्रोणाचार्य, यो झापाकै विषयको कुरा गर्ने भने द्रोण प्रसाद आचार्य भन्ने चाहिँ पञ्चायती व्यवस्थाबाट जितेर गएका मान्छे हुन्, तर ऊ कम्युनिस्ट विचारका मान्छे थिए, कम्युनिस्ट भावका मान्छे थिए। उनलाई चाहिँ नि चुनिएर गए। त्यतिखेर राजा वीरेन्द्र हुँदाखेरि यहाँको हाम्रो यो क्षेत्रको त्यतिखेरको चाहिँ नि एउटा नेता बनिएर उनले यहाँ विकासमा लागिरहेका, तर छोटो अवधिबाट जाने लोकबन्धु कार्कीदेखि लिएर विजय राजवंशीदेखि लिएर होइन, यी मान्छेहरू हिजो पञ्चायतकालमा चाहिँ नि पञ्चायती व्यवस्थाका मान्छे भएर लडेका होइनन् र ती मान्छेहरू पछि गएर कम्युनिस्ट विचारमा मुसिएर, काङ्ग्रेस विचारमा मुसिएर फेरि पनि नेता भए, नेपाली जनताले रोजेर गए। तर सही काम गर्ने मान्छेलाई यो देशमा कहिले पनि चाहिँ नि चान्स दिइँदैन, गलत गरिन्छ। जस्तो मदन भण्डारीको विषय गरौँ, मदन भण्डारी एउटा कम्युनिस्ट विचारका मान्छे भए पनि राज संस्थाको र राजाको श्रीपेशको उनले चाहिँ धेरै गुणगान गाएको अवस्था यो राष्ट्रमा छ। अब तीभन्दा पछिका, तीभन्दा अघिका नेताहरूलाई हेरौँ, त्यस्ता राम्रा काम गर्ने नेताहरू अहिले पनि हाम्रो राष्ट्रमा सबै विचार बोक्ने, काङ्ग्रेस विचार बोक्ने, राष्ट्रिय प्रजातन्त्र पार्टीका विचार बोक्ने, राप्रपाका विचारहरू बोक्ने, कम्युनिस्टका विचारहरू बोक्ने, माओवादीका विचारहरू बोक्ने मान्छेहरू राम्रा छैनन् र ती मान्छेहरू भोलि फेरि नेपाली जनताको माझमा जाँदा त पक्कै पनि त उनीहरू नै चाहिँ अगुवा हुन्छन्, उनीहरू नै नायिका हुन्छन्, उनीहरू नै लिडर हुन्छन्। हामीले लिडर हुनुपर्छ, उनीहरूलाई स्वतः हटाउनुपर्छ, उनीहरूका चाहिँ सब मान्छेहरूलाई चाहिँ बर्खास्त गर्नुपर्छ। हिजो द्वन्द्वकालमा माओवादीले गोली बारुद गरे जस्ता चाहिँ गर्नुपर्छ भन्ने हाम्रो लडाइँ एकदमै होइन। हामीले चेतना फैलाउने लडाइँ हो, विचारको लडाइँ हो हाम्रो। हामीले विचार चाहिँ नेपाली जनता समक्ष, जस्तो विजयजीले अघि भन्नुभएको थियो, नेपाली जनतालाई बुझ्नको लागि अझै पनि गणतन्त्र देशमा आवश्यक छैन, राष्ट्र आवश्यक छ भने जतिखेरसम्म नेपाली जनताले बुझ्दैनन् त्यतिखेरसम्म यो देश बचाउनको लागि, यो देशका धर्म संस्कृति बचाउनको लागि राज संस्था, राजतन्त्र चाहिन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। विजयजी, अहिले राजावादी अथवा राज संस्था भन्ने बित्तिकै हुन त तपाईँहरूको तिनैजनाको कन्क्लुजन अब देशलाई अगाडि बढाउने हो भने राज संस्था चाहिन्छ एउटा मियोको रूपमा भनेर भन्नुभएको छ। तर कतिपय व्यक्तिले, दलकै व्यक्ति अथवा केही स्वतन्त्र व्यक्तिले राजावादी भनेको अथवा राजाको गुणगान गाउने भनेको अन्धभक्त हो भन्छन्।
यस्तो छ मूल कुरा तपाईँको नेपाल बिग्रेकै लोभ पाप बेसी भएर हो। तपाईँको यसमा डर पनि मिश्रित छ। यहाँ अहिले के भयो, धेरै अभियान अभियन्ताहरूलाई म नजिकबाट हेरिरहेको छु, उहाँहरूको गतिविधि, उहाँहरूले गर्न खोजेको के, यो फेरि पनि जस्तो उहाँहरूले भन्नुहुन्छ, जस्तो देखिन खोज्नुहुन्छ, जस्तो देखाउन खोज्नुहुन्छ, मूल कुरा के छ भने यो लोभै हो। उहाँहरू पदको लागि, प्रतिष्ठाको लागि कुदिहिँड्नु भएको छ। यो एउटा बाट नजिकबाट हेर्नुपर्ने, सबैले बुझ्नुपर्ने कुरा हो। यहाँ फेरि पनि तपाईँको गोल चक्कर त्यही भइरहेको छ जुन हिजो राजनीतिक पार्टीहरूले गरिरहेका थिए। अहिले तपाईँको राजावादी भनेर अनेक अभियान अभियन्ताहरू भनेर जसरी चाहिँ अहिले चाहिँ बजारमा छरपष्ट हुनुहुन्छ, उहाँहरू धेरै सङ्गठन रहेछ। मैले यसो विचार गर्दा म कुनै पनि सङ्गठनमा आबद्ध छुइनँ, म एउटा स्वतन्त्र नागरिक हुँ। म यसरी हेर्छु चिजहरू, उहाँहरू धेरै हुनुहुँदो रहेछ। मैले गिन्ती गरेँ एक दिन, को को छन् त राजावादी राज संस्था प्रेमी, त्यसदेखि पछाडि तपाईँको भन्छन् नि अभियान अभियन्ताहरू भनेर। मैले एक दिन काउन्टिङ गर्दै थिएँ, म लिस्टिङ गर्दै थिएँ को को हुनुहुँदो रहेछ त्यहाँनिर भनेर। हेर्दाखेरि धेरै हुनुहुँदो रहेछ। उहाँहरूको मुद्दा, उहाँहरूको एजेन्डा एउटै हो भने उहाँहरू एक ठाउँमा किन हुनु हुँदैन, एक ठाउँमा किन आउनु भएको छैन, उहाँहरू बिचमा सहकार्य किन हुँदैन? उद्देश्य र लक्ष्य एउटै भइसकेपछि आउनु परेन, उहाँहरू आउनुहुन्न। किन भन्दाखेरि उहाँहरू बिचमै पनि घम्साघम्सी चलिरहेको छ। तपाईँको चाहिँ कसले के पाउने, मलाई यो चाहिने, उसलाई यो नदिने भन्ने किसिमको तपाईँको बार्गेनिङ अझै पनि चलिरहेको छ। यी सम्पूर्ण कुरा नजिकबाट हेर्दाखेरि अब हुने परिवर्तन हुँदैछ, परिवर्तन यो फेरि तपाईँको कन्फर्म छ, यो निश्चित कुरा हो। अब हुँदैछ परिवर्तन, यसमा आफ्नो हिस्सेदारी, आफ्नो भागीदारीको लागि अहिले यी अभियानहरू चलिरहेका छन्। यसमा पनि धेरै मान्छे भ्रमित छन्।
कि यसले चाहिँ तपाईँको गर्छ है, यसले चाहिँ हुन्छ है, यही हो है विकल्प चाहिँ, यिनीहरू चाहिँ दरा हुने, यिनीहरू चाहिँ स्वच्छ हुने भन्ने किसिमको जुन देखाउन खोजिँदैछ, यो एउटा कन्फ्युजन जुन चाहिँ छ, यो पनि जनताहरूले, हरेक मान्छे नेपालीहरूले बुझ्नुपर्नेछ। परिवर्तन हुँदैछ, यो निश्चित कुरा हो। जुन यी अभियान अभियन्ता र राजावादीहरू भन्ने धेरै समूहहरूलाई यो कुरा थाहा छ। तर मैले देखेको परिवर्तन अब परिवर्तन हुँदैछ, सिस्टम जुन चाहिँ छ यहाँनिर चेन्ज आउँदैछ। यो कसरी आउँदैछ भन्दा
तपाईँ त एउटा युवा हुनुहुन्छ, ठिक छ, परिवर्तनमा तपाईँ ढुक्क हुनुहुन्छ। हामी पूर्वी तराईका केही जिल्लाहरूमा गाउँ गाउँमा गएर भिजिट गऱ्यौँ, त्यहाँ के देख्यौँ भने त्यहीँका वरिपरिका 10-20 घरकै बस्तीमा कोही कङ्ग्रेसको चाहिने नेतृत्व गरेको देखियो, कङ्ग्रेसको विचारधारामा सिद्धान्तमा अडिने, कोही कम्युनिस्टको देखियो, कोही अर्कै पार्टीको, केही सङ्ख्यामा राजावादीहरू पनि देखिए। भनेपछि यस्तो खालको नेपालको अवस्था माहौल छ, नेपाली हौँ अथवा हामीले देशको लागि काम गर्नुपर्छ भन्ने कोही पनि देखिएन कि कङ्ग्रेस, कम्युनिस्ट अथवा राजावादी। यहाँ त देशको त चर्चै भएन नि।
यस्तो छ, अहिले मैले यति कुरा बोलिराख्दाखेरि पनि म के कुरा बोल्दैछु भने तपाईँको भोलि हुने परिवर्तन जुन यथार्थ अहिले मैले बुझ्दैछु, राजनीति भित्री भित्री कुरा राजनीतिको जुन बुझ्दैछु यो कुरा बोल्दैछु। सुन्नेहरूले के भन्नुहुन्छ भने राजावादी हो भन्नुहुन्छ। म वाद साथ यो वादहरू जुन चाहिँ छ यी वादहरूले तपाईँको गुलाम बनाउने, नोकर बनाउने काम मात्रै गर्छ जस्तो लाग्छ मेरो यो व्यक्तिगत बुझाइ। म कुनै पनि वादमा आबद्ध नहौँ भन्ने मान्छे म। अब अहिले यथार्थ के देखिँदैछ भने भोलिको परिवर्तन अघि पनि भन्दै थिएँ मैले, तपाईँको निश्चित छ, आउँदैछ। यसमा धेरै नै तपाईँको राजावादीहरू, यसमा तपाईँको अभियन्ताहरू निकै नै खटिराख्नु भएको छ, अहिले लागि पर्नु भएको छ। के का लागि? भोलि फेरि तपाईँको त्यही गोलचक्कर अघि मैले भन्दै थिएँ राजनीतिक पार्टीहरूको जस्तै एमाले, कङ्ग्रेस कुनै के के भन्नेहरू जुन छन् नेपालका स्थापित पार्टीहरू, यसकै लागि तपाईँको पद प्रतिष्ठाकै लागि अहिले यो राजावादी अभियन्ताहरू अभियान गर्नेहरूले पनि यसै गरिराख्नु भएको छ। खास भन्ने भने तपाईँको त्यही गोलचक्कर हो। तर मैले भनेको परिवर्तन चाहिँ म प्रस्ट्याउँ यहाँनिर, मैले चाहिँ कस्तो देख्दैछु परिवर्तन भन्दाखेरि चिनिया राष्ट्रपतिको भारत भ्रमण, त्यसदेखि पछाडि नेपाल प्रवेश जुन गर्नुभयो र यहाँनिर जुन हल्ला चल्यो कि राजासँग पनि श्रीपाद सरकारसँग पनि यहाँ 30 मिनट जति चाहिँ गफ भयो भन्ने जुन चाहिँ छ। अब हेर्नुहोस्, हिजोसम्म नेपाल गणतन्त्र आउनुभन्दा अगाडिसम्म नेपाल तपाईँको राजाले रुल गरेका, राजाले शासन गरेको मुलुक थियो। अहिले चाइनामा के भएको छ, सी जिनपिङको जब तपाईँ त्यहाँ आउनुभयो राष्ट्रपति सी जिनपिङ चाइनामा, उहाँले एउटा नियम बनाएको छ। अहिले चाइनामा एउटा नियम के छ भने उहाँ आजीवन राष्ट्रपति हुनुहुन्छ, उहाँको मृत्यु पश्चात अर्को राष्ट्रपति त्यहाँ आउनेछन्। उनीहरू एकतन्त्रमा गएन त। नेपालमा हिजो त्यही त थियो नि त। नेपालमा चाइनाले अहिले जुन चाहिँ अवलम्बन गरेको छ त्यहाँको शासन विधि हिजो नेपालमा त्यही थियो नि त। यो उनीहरूले रियलाइज गरिसक्यो, यो कुरा चाइनाले रियलाइज गर्यो। यही कुरा भारतमा गएर मोदीसँग सल्लाह भयो, मोदीसँग सल्लाह भएर अहिले के भइरहेछ भन्दा मोदी सहमत छन् नेपालमा हिन्दू राष्ट्र र तपाईँको चाहिँ राजालाई फेरि ल्याउनुपर्छ, राजसंस्था यहाँ हुनुपर्छ, यो कुरामा सहमति छ भारत र।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई र यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले हाम्रो कुराहरू हामी जस्ता एउटा साधारण विचार, साधारण व्यक्तिसँग यो राष्ट्रको विचार बोकेका कुराहरू मिडिया मार्फतबाट सप्रेसन गर्न, मिडिया माध्यमबाट गर्न यति साह्रै कष्ट गरेर यति टाढाबाट यहाँ आएर हामीलाई समेटिदिनु भएकोमा हामी र म आफ्नो तर्फबाट र साई युवा शक्तिको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।